मधेश प्रदेशमा 5 सांसद पदमुक्त गर्ने सभामुखको निर्णय उपसभामुख बबिता कुमारी राउत ईसरले बदर गर्नुभएको छ। सभामुख रामचन्द्र मण्डलले पदमुक्त गरेको सूचना जारी गरे लगत्तै उपसभामुखले प्रतिवाद गर्नुभएको हो। यसबारे एक सूचना मार्फत पदमुक्त भएका भनिएका 5 जना प्रदेशसभा सदस्यको कारवाही बदर भएको जनाइएको छ। आफू विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएपछि सभामुख मण्डलले 5 सांसदलाई पदमुक्त गर्नुभएको थियो। लगातार 10 पटक बैठकमा अनुपस्थित भएको भन्दै नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला देवी सिंह, जसपाका सांसद मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारको पद रिक्त भएको सूचना जारी गरिएको थियो। उपसभामुखको सूचनामा उहाँहरू कार्तिक 22 गतेको बैठकमा उपस्थित भएको हाजिरी र भिडियो रेकर्ड रहेको उल्लेख छ। सभामुखको निर्णय प्रतिशोध र आवेगमा आएको उपसभामुखको भनाइ छ। मधेसमा पदीय आचरण अनुकूल काम नगरेको भन्दै सभामुख विरुद्ध 7 दलले महाभियोग प्रस्ताव दर्ता गराएका थिए।